नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे। उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालै नरहे, हिमालै नरहे। नमस्कार सबैजनालाई, म सबिन अधिकारी र आज चाहिँ हामी नेपालको सिमा विवादलाई लिएर चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ है। अहिले चाहिँ लकडाउनको समय छ, बाहिर चाहिँ सरकारले चाहिँ ननिस्किन अनुरोध गरिरहेको छ है, यो हाम्रो लागि पनि हो। तर जब जब राष्ट्रियताको कुरा आउँछ है, यो चाहिँ हाम्रो सामान्य विषय भने पक्कै पनि होइन। र चाहिँ अहिले चाहिँ जुन राष्ट्रियतालाई लिएर चाहिँ सडकमा चाहिँ आन्दोलन भइरहेको छ यो लकडाउनको बिचमा, त्यसलाई लिएर र हाम्रो जुन सुगौली सन्धिलाई लिएर चाहिँ म तपाईँहरूलाई केही कुराहरू बताउन गइरहेको छु। सुगौली सन्धि सन् 1816मा गरिएको थियो र यो सन्धि अनुसार चाहिँ काली नदीको उद्गम स्थल लिम्पियाधुरा सहित यताको भूभाग चाहिँ नेपालको हो भनेर छुट्याइएको थियो। र तपाईँलाई मैले यहाँ फोटोमा पनि देखाउँछु है, यो फोटोमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यो नक्सामा चाहिँ लिम्पियाधुरा समेटिएको छ र सन् 1975सम्म नेपालको नक्सा यही नै थियो। नेपाली कागजातहरूमा, हरेक कुराहरूमा पनि हामीले यही नक्सा प्रयोगमा ल्याएका थियौँ। र सन् 1975 पछाडि जति पनि नक्साहरू हामीले देख्यौँ, पढ्यौँ, हामीले प्रयोगमा ल्यायौँ, ती सबै गलत थिए। तपाईँहरू देख्न सक्नुहुन्छ 1975 पछाडि चाहिँ लिम्पियाधुरा नेपालको म्यापमा समेटिएको छैन र 1975सम्म आउँदाखेरि चाहिँ लिपुलेख र कालापानी क्षेत्र चाहिँ समेटिएको छ। तपाईँहरू म्यापमा देख्न सक्नुहुन्छ यहाँ फोटोमा पनि। र भारतले चाहिँ 1856देखि जुन म्याप प्रकाशित गरेको थियो हामीले त्यही म्यापलाई फलो गऱ्यौँ र हामीले चाहिँ हाम्रो भाग लिम्पियाधुरालाई चाहिँ आफैले पनि समेटेका छैनौँ, त्यो हाम्रो गल्ती पनि हो। यहाँ तपाईँहरूले फोटोमा पनि देख्न सक्नुहुन्छ। सन् 2019 नोभेम्बर 2 का दिन चाहिँ भारतले फेरि लद्दाखलाई चाहिँ समेट्दै आफ्नो नयाँ म्याप प्रकाशित गरेको थियो र त्यो म्यापमा चाहिँ नेपालको कालापानी र लिपुलेख क्षेत्रलाई पनि समेटिएको थियो भारतकै भूभागमा। र केही समय अघि मात्र भारतले चाहिँ मानसरोवर जाने यात्रा खोलेको छ नेपालको भूमि प्रयोग गर्दै। नेपाल सरकारलाई थाहा थियो तर नेपाल सरकारले पनि केही उचित कदम भने चालेन। त्यस कारणले पनि भारतले चाहिँ सजिलै आफ्नो भूमि भनेर दाबी गरिरहेको छ। तपाईँहरू यहाँ फोटोमा हेर्न सक्नुहुन्छ। तपाईँले देखिहाल्नुभयो यो महाकाली अञ्चलको दार्चुला जिल्लाको कालापानी, लिपुलेख र लिम्पियाधुरा भूभाग जुन चाहिँ विवादित थिए ती चाहिँ अहिले भारतमा समेटिएको छ। र यसलाई लिएर चाहिँ अहिले चाहिँ नेपालमा धेरै सामाजिक अभियन्ताहरूदेखि लिएर गएर बुद्धिजीवी वर्गहरूदेखि सबै युवाहरू चाहिँ यसको विरुद्धमा छन्। हामीले पनि उहाँहरूलाई साथ दिन जरुरी छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ जसरी हाम्रा सामाजिक अभियन्ताहरू भारतीय विस्तारवाद विरुद्ध फेरि आवाज उठाउँदा फेरि पक्राउ पर्नु भएको थियो। र अन्त्यमा चाहिँ म नेपाल सरकारलाई चाहिँ छिटोभन्दा छिटो यो कुरालाई चाहिँ सुल्झाउन अनुरोध गर्दछु। यदि सकिन्छ भने कूटनीतिक पहल गरेर होस्, यदि सक्दैन भने नेपाल सरकार स्वयंले पनि यो मुद्दालाई चाहिँ अन्तर्राष्ट्रिय अदालतसम्म लानुपर्छ।
र हामी सबै नेपालीहरू हाम्रा सामाजिक अभियन्ताहरूलाई चाहिँ हामीले साथ दिन जरुरी छ यो समयमा, र साथ दियौँ भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्ते।